लामा बिदा गर्न लागेको गाइस हामीहरू चाहिँ।
ल भयो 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 भयो।
पुग्छ पुग्छ पछाएर। यो तल चाहिँ खोला छ।
यो बतासे डाँडा नि।
यो 17 हो यो?
16, 15।
15 तान्न मिल्छ नि।
यहाँबाट त अलिक लाइट बत्ती सेर भएर होला।
भन्न सकिन्न भाइ। यो चाहिँ हाम्रो हो, त्यो चाहिँ माथि चाहिँ ठुलो धनछली भन्छ, यो चाहिँ सानो धनछली। हजुर। यो चाहिँ हाम्रो के भन्छ अरे, यो चाहिँ मानडाँडा, मानडाँडा भन्छ यो चाहिँ। मानडाँडाबाट म नजाने, सक्दैन, फर्केर आउने रे। ल ल। यो ओल्जा त हाम्रो पूर्ण के अरे कालदाईको घर, अनि यो नोमादीको घर।
डेन्जर।
भवन ए भवन हो भने म एक्लै आउँछ नि।
सबैजनाले हामी त अब निस्किनु लागेको चितवनको यात्रामा गाइज।
यो चितवन कता कता बाँडेको छ, चितवनमा बोले
मान्छे बुवा यो त उसको होला।
के अरे कान्छी, यो चितवन लाने चाहिँ त्यो होइन?
अँ त्यो चितवनमा लाने यो हाम्रो पोखराको।
चितवन लाने त्यो है? यो कहाँ लाने हो? ल एकजना खर्च
अनि मामा कस्तो भयो लोसार?
यो तल झार जति जति लान्छ। एकदम यो
यस्तो गर्नु न। ल मामा पनि देखाउनु, ल मामा पनि देखाउनु, ल देखाइ, मेरो देखाइदियो, मेरो देखाइदियो रे। दिउँ दिउँ दिउँ, अँ दिनु, इन्टरभ्यू दिउँ।
आफ्नो जन्मे के अरे जन्मे हुर्केको ठाउँमा लोसार मान्न आए, रमाइलो भयो, साह्रै खुसी नै लाग्यो होइन?
भयो।
अब पछि त आउनु पाउला नपाउला बेग्लै कुरा हो, तर यो साल चाहिँ साह्रै यसरी रमाइलो नै गर्यो।
साह्रै रमाइलो भयो।
यी हाम्रो चाहिँ यहाँ चाहिँ
प्रमाणपत्र पायो, सम्मान पत्र।
सम्मान पत्र होइन, मायाको चिन्ह, यस्तो नि दियो होइन।
मायाको चिन्ह, अँ।
अब फेरि फेरि नि अब आउनु पाउला नपाउला बेग्लै कुरा हो। यसपालि चाहिँ बेसी रमाइलो भयो।
रमाइलो
ह्याप्पी लोसार सबै हाम्रो चाहिँ सबैलाई ह्याप्पी लोसार भन्न चाहन्छु है।
ल ओके ल।
धन्यवाद आदर्श महिला समूहलाई। हामी तिर गाउँमा जन्मेर चितवन, काठमाडौँ, पोखरा, अम्लेगञ्ज गएर बस्ने सबै दाजुभाइ तर्फबाट धेरै धेरै धन्यवाद छ। आदर्श महिला समूहले आयोजना गरेको यो लोसार पर्व भव्य सभ्य रूपमा सम्पन्न भयो। सबै पाँचवटा गुरुङ गाउँहरूलाई समेटेर जुन आयोजना गर्यो, एकदम सफलतापूर्वक सम्पन्न भएकोमा यो आयोजक आदर्श समूह, आदर्श महिला समूहका अध्यक्षज्यू, त्यो प्रति त्यहाँका पदाधिकारी सबैलाई धन्यवाद। अनि हाम्रो तिर गाउँका हाम्रो दाजु माइला दाई, हाम्रो अग्रज दाजु र यो लोसार पर्वलाई सम्पन्न गर्न एकदम के अरे दिनरात खट्ने मेरो मामाहरू, माइलो मामा, ठुलो मामा, कान्छो मामा, माइलीहरू सबैलाई धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद छ। हामीलाई यसरी सम्झिरहोस्। हामी जहाँ भए पनि यो धुलोमा जन्मेर यो डाँडाकाँडामा खेलेर हुर्केको मान्छे हामी जुन ठाउँमा गए पनि यो गाउँको माया छ, यो माटोको माया छ, यो डाँडाको माया छ। आउने दिनहरूमा पनि यसै गरी यो राम्रो कार्यक्रममा हामी आउन पाऊँ भन्ने कामना गर्छौँ र हामी सबैको तर्फबाट आयोजक आदर्श महिला समूहको हामी आभारी छौँ। नमस्कार।
भन्नुहोस्।
म चाहिँ नि 2040 सालमा अमेरिका झरेर गएको, अहिले चाहिँ नि गौमुख ल्होसारको चाहिँ कार्यक्रममा चाहिँ गाउँमा सहभागी हुन पायो। सहभागी हुनु पाएमा धेरै धेरै खुसी लागेको छु। किनभने आफ्नो गाउँ ठाउँ आफ्नो जन्म मातृभूमिमा चाहिँ नि माया लाग्छ, याद लाग्छ र आउन चाहिँ हाम्रो अलिकति समस्याको चाहिँ कारणहरू छन्। त्यस कारण चाहिँ ल ल आयो, खाइयो, रमाइलो भयो, धेरै कुराहरू सबै कुरा सम्पूर्ण भयो। यसलाई धेरै धेरै धन्यवाद। मेरो छोरीलाई पनि सबैलाई सम्पूर्ण चाहिँ उसलाई पनि ल धन्यवाद।
नमस्कार। ल भन्नु भन्नु।
नमस्ते। होइन, के अरे 2000
राम्रो
नेपालको सम्पूर्ण नेपाली अनि गुरुङवासीहरूलाई लोसारको धेरै धेरै शुभकामना। अहिले चाहिँ हामी यो धादिङको रुबी भ्याली भन्ने ठाउँमा तिर गाउँमा हामी जन्मेको ठालो जन्मभूमिमा आएर एकदमै रमाइलो भयो। हामी आएको 4 दिन भयो। हामी 13 गते 14 गते यहाँ आइपुगेको, 14 15 16 15 16 गते 17 गतेसम्म चाहिँ हामीले एकदमै रमाइलो गऱ्यौँ। आफ्नो जन्मभूमिमा भएको जन्म ठाउँतिर भएको सांस्कृतिक गुरुङहरूको सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर हरेक कार्यक्रमहरू गऱ्यौँ हामीले।
सबै देख्यो।
एकदमै रमाइलो भयो। आफ्नो जन्मेको ठाउँको हुर्केको ठाउँको डाँडा पाडा ढुङ्गा माटो हरेक कुरालाई हामीले इन्जोय गऱ्यौँ।
कालछेमा कता भयो?
सबैजनालाई रमाइलो गऱ्यौँ। सबैजना एकदमै सबैजनालाई लोसारको 82को एकदमै सबैजनालाई शुभकामना। र यसपालिको लोसार चाहिँ एकदमै रमाइलो भयो। हाम्रो जन्मेको ठाउँमा एकदमै रमाइलो भयो। यसरी नै अर्को साल अर्को ठाउँमा पनि यसरी रमाइलो गर्न जान पाऊँ। अनि अर्को साल पनि हामीले मिल्यो भने, समयले भ्यायो भने हामी पक्कै पनि आउनेछौँ। हस् त, धन्यवाद।
गाउँ कस्तो लाग्यो तपाईँलाई?
यहाँ सम्पूर्णलाई हामी तिर गाउँको आदर्श महिला समूहबाट चाहिँ 2082 सालको लोसार कार्यक्रम मनाएको थियौँ। अनि काठमाडौँदेखि, चितवनदेखि, अमलेखगञ्जदेखि अनि धादिङ, त्रिशुलीदेखि हाम्रा सम्पूर्ण काका अनि मामा, बाजे बोजू, दाई अनि दिदीहरू सबैजना उपस्थित भएर हामी चाहिँ कार्यक्रमलाई सबै भव्य बनायो। अनि आफ्नो गाउँको लागि एकदमै माया अनि सम्झना।
ल यो चाहिँ मेरो जन्मथलो भन्नु न ल।
अनि काका र म काकाले भन्यो।
भनिसक्यो भनिसक्यो, ल ल ल।
हामी लोसारको मौकाले विभिन्न ठाउँमा छरिएका हामी तिराली सन्तानहरू, अम्लेसमा बस्ने, चितवनमा बस्ने, धादिङमा बस्ने, बारा 3 बस्ने, काठमाडौँमा बस्ने सबैजना भेट भयो। लोसारको मौकाले सबैजना भेट भएर जम्मा भयो। हामी चिना परिचय भयो, एकदम रमाइलो भयो। खुसीको हर्षको केही टुङ्गै छैन, एकदम धेरै रमाइलो भयो। नाच्यो, रातभर रोधी बस्यो हामी, राति त्यहाँ रोधी बस्यो, मास्टर सम्धिकन रोधी बस्यो, यहाँ रोधी बस्यो, घाटु नाच्यो, हेऱ्यो, एकदम रमाइलो भयो।
मारुनी
मारुनी हेऱ्यो, लाप्चेटबाट आएको मारुनी र विभिन्न ठाउँबाट खादिङ गाउँ, 40 रिछ्याट, लाप्चेटबाट सबैजनालाई पनि धेरै धन्यवाद।
लामा मारुनी।
उहाँहरूले नै हामीलाई प्रस्तुति देखाइदिनु भयो, हाम्रो लोसारलाई अझै हर्ष र उज्यालो बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हामी सम्पूर्ण तिरालीवासीबाट भन्दै यसै गरी नै बेला र मौकाले फेरि भेट्न अवसर पायो भने अवश्य भेट्ने बाचा गर्दै हस्त धन्यवाद।
धन्यवाद। गाउँ कस्तो लाग्यो काकी? लोसार कस्तो भयो काकी?
रमाइलो भयो।
रमाइलो भयो। तिर गाउँ कस्तो रहेछ?
एकदम राम्रो।
पहिलोचोटि आउनु भयो है? ल तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
हो आमा।
फाइजाल हो, म नरेश तमु, म अमलेखगञ्जबाट। यो 2082को तमु लोसार हिजो सापलाई बिदाई गर्दै घोडालोलाई स्वागत गर्दाखेरि यो घोडालोले सम्पूर्ण हाम्रो तिर गाउँमा यो पवित्र भूमिमा जन्मेर विभिन्न आफ्नो कामको सिलसिलामा धादिङ, पोखरा, काठमाडौँ, अमलेखगञ्ज, चितवनमा बसोबास गर्नुहुने र देश विदेशमा रहनुहुने सबैलाई यो घोडालोले रक्षा गरून् भन्दै आफ्नो यस पालिको लोसारमा धेरै रमाइलो भयो। साथसाथै यस आयोजक कमिटीका हाम्रो छोरी दिलु गुरुङलाई, आयोजक कमिटीका सबै भाइ भनौँ सम्धीहरू, दाईहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म अमलेखगञ्ज तमु क्लबका अध्यक्ष नरेश गुरुङको यही दुई शब्द टुङ्ग्याउँदै हस् त धन्यवाद।
ल भन्नु लोसारको बारेमा।
आज के अरे मिति 2082 के अरे यो पुस 15 हाम्रो चाहिँ तमु लोसार महान चाडको प्रभावमा हामी यो रुबी भ्यालीको सबै पाँचै गाउँ गुरुङको चाहिँ हामी समय एउटा गाउँले आयोजक बनेर चाहिँ हामी वर्षैपछि चाहिँ पाला पाला मनाउँदै गर्दा आउँदाखेरि चाहिँ आज हाम्रो यो जन्मभूमि तिर गाउँमा चाहिँ परेको हुनाले आज हामी सबै आयोजक टिमको तर्फबाट सर्वप्रथम सम्पूर्ण यो चाहिँ हाम्रो पाँच गाउँको गुरुङ चाहिँ पाँचै गाउँ गुरुङ प्लस अनि अमृतसरदेखि लिएर चितवन, पोखरा अनि नुवाकोट अनि काठमाडौँमा र लगायत अरू विभिन्न जिल्लामा चाहिँ आफ्नो कर्मथला बनाएर बसिरहेको हाम्रो आदरणीय हाम्रो सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनाले चाहिँ आज यस तिर गाउँमा आएर चाहिँ भव्य र सभ्यको साथ सफल पारिदिनु भएकोमा पहिला धन्यवाद। र समयको आफ्नो यस्तो व्यस्तको समयको बावजुद पनि चाहिँ उहाँहरूले आफ्नो जन्मभूमिमा पुग्नै पर्छ र त्यहाँ चाहिँ त्यहाँको समयलाई ख्याल गरेर चाहिँ यो लोसार पर्व हामी एकजुट भएर चाहिँ मनाउनु पर्छ भन्ने हेतुले आज हामी 15 पुस सफलतापूर्ण पारेर हामी हिजो 16 गते हाम्रो आदरणीय दाजु नरमान गुरुङ लगायत रिचेटको सम्पूर्ण आफ्नो इष्टमित्रलाई भेटघाट गरी पूर्ण रूपमा हामी फेरि फर्केर तिर गाउँमा नै हाम्रो अन्तिम लोसारको चाहिँ बिदाई यो जुन तिर गाउँमा दाजुभाइ र अनि हामी बाहिरबाट आउने दाजुभाइ सबैजना दाजुभाइलाई चाहिँ अहिले यो उहाँहरूले आफ्नो व्यस्तको समय र चाहिँ बहुत अमूल्य समयलाई थाती राखेर यो आफ्नो जन्मभूमिमा आएर चाहिँ यो पहिला welcome, त्यसपछि अब चाहिँ फेरि बिदाई कार्यक्रम अहिले चाहिँ क्रममा चलिरहेको छ। र अब यो सबैलाई चाहिँ मेरो भान्जा, अब के अरे भन न, छोरा बुहारी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यही
अन्तिम।
अन्तिम गर्न चाहन्छु।
नमस्ते, छेजेलो खै, छेजेलो। ल, धन्यवाद बाजे। हाम्रो चाहिँ बिदाई
एकछिन हाल्यो, उता बाँड्ने उनीहरूले बुझ्यो, एकजनाले बुझ्यो र त्यो।
गर्दैछ गाइस।
भिडियो गर हो दादा।
ल, अहिले भिडियो गर्दैछु मामा। ल, हिँड्नु।
बाजे, भात खानुभयो? कस्तो छ?
फर्किँदै हो, अनि रुबी भ्यालीबाट फर्केर यहाँ लापाङ भन्ने ठाउँमा चाहिँ खाना खाँदै हो गाइस। एकदमै।
उयो दाल, उहाँ पनि दाल, यहाँ दाल। उयो दाल।